तपाईहरु एनटिसी प्रयोगकर्ता हुनुहुन्छ भने आज म तपाईहरुलाई पाँचवटा कोडहरुबारे तपाईहरुलाई बताउन गइरहेको छु, जुन कोड तपाईलाई चाहिँ एकदम महत्त्वपूर्ण छन्, एकदम युजफुल छन्। यी कोडहरू युज गरेर तपाईले चाहिँ एनटिसी बारे धेरै कुरा जान्न सक्नुहुन्छ। यी कोडहरूले तपाईलाई चाहिँ धेरै नै सहयोग गर्छ। त्यसैले यी कोडहरू जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र तपाई पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो एनटिसीको पाँचवटा कोड तपाई जान्न चाहनुहुन्छ, स्क्रिनमा सेयर गर्दैछु, हेर्न सक्नुहुन्छ। र पहिलोमा चाहिँ हेर्न सक्नुहुन्छ *1415*55#, यानि कि *1415*55#। तपाईले यसलाई कलिङ गर्नु हो भने चाहिँ यसरी कलिङ गर्नु हो भने तपाईँको यो तपाईले लिनुभएको सर्भिस जुन डाटा प्याक, भोइस प्याक कति छ, यी सबै कुराहरू तपाईले जानकारी पाउन सक्नुहुन्छ। त्यसपछि छ दोस्रोमा तपाईले *1477# थिच्नुभयो भने *1477# थिचेर तपाईले कलिङ गर्नुभयो भने तपाईले चाहिँ यसबाट तपाईले लोन लिन सक्नुहुन्छ। यसमा तपाईले चाहिँ 20 रुपियाँसम्म लोन लिन सक्नुहुन्छ। *922# थिचेर कलिङ गर्नुभयो भने तपाईले चाहिँ यो कसको नाममा छ सिम, कसको नाम रजिस्टर्ड छ, त्यो सबै तपाईले सम्पूर्ण कुराहरू थाहा पाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ यसरी तपाईको नाम कसको नाममा छ भनेर चाहिँ यसरी थाहा पाउन सक्नुहुन्छ। किनकि अहिले सिमबाट धेरै नै स्क्याम हुन्छ, त्यसैले तपाईले चाहिँ आफ्नो नाममा सिम दर्ता भएको छ कि छैन त्यो यसरी चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसपछि चौथोमा छ तपाईले *9# थिच्नु भने तपाईको *9# थिचेर तपाईले कलिङ गर्नुहुन्छ भने तपाईले चाहिँ आफूले चलाएको सिम नम्बर तपाईले हेर्न सक्नुहुन्छ या तपाईले प्रयोग गर्नुभएको सिमहरू, तपाईले प्रयोग गर्नुभएको सिम नम्बर कति हो भनेर थाहा पाउन सक्नुहुन्छ। त्यसपछि अन्तिममा छ तपाईले *144# थिच्नु हो भने तपाईले चाहिँ आफ्नो मोबाइलमा कति ब्यालेन्स छ भनेर तपाईले थाहा पाउन सक्नुहुन्छ। यी महत्त्वपूर्ण कोडहरू तपाईले चाहिँ आफ्नो साथीभाइलाई पनि सेयर गर्न सक्नुहुन्छ। तपाई एनटिसी प्रयोगकर्ता हुनुहुन्छ भने यो कोड एकदम आवश्यक छ। तपाईले कुनै ठाउँ पनि आफ्नो कपी डट पेनमा डायरीमा लेखेर राख्न सक्नुहुन्छ। कुनै बेला पनि तपाईलाई काम लाग्न सक्छ, त्यसैले चाहिँ यो एकदम इम्पोर्टेन्ट छ। र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि तपाई मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। आजलाई यति नै, धन्यवाद।